So hello everyone, welcome back to my YouTube channel. So साथीहरु, सदाझैँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ मेरोमाइक्रोफाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता सम्बन्धी सूचना। र साथीहरु, म यो भिडियोमा तपाईहरुलाई कुन पदमा कति संख्यामा माग गरिएको छ, के कस्तो शैक्षिक योग्यता अनुभवहरू आवश्यकता पर्दछ, परीक्षा कसरी दिने, परीक्षा कहिले, फर्म कसरी भर्ने लगायतका सम्पूर्ण कुराहरू डिटेल्समा भन्न गइरहेको छु। तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल अहिले नै सब्स्क्राइब गरेर यस्तै अन्य जब भ्याकेन्सीको लागि जोडिरहनुहोला। सो साथीहरु, ढिला नगरी भिडियोतर्फ लागौं। कर्मचारी आवश्यकता सम्बन्धी सूचना चाहिँ भर्खरै मात्र 2081 साल श्रावणको 1 गते प्रकाशन भएको हो र यहाँ के भनेको छ भने मेरोमाइक्रोफाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैंकबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजतपत्र प्राप्त राष्ट्रिय स्तरको लघुवित्त वित्तीय संस्था हो। नेपालका ८ वटा बैंकहरुद्वारा संयुक्त रूपमा प्रवर्द्धित यस वित्तीय संस्थाले हाल नेपालको ६४ वटा जिल्लामा १४९ वटा शाखा कार्यालयहरु मार्फत लघुवित्त कारोबार गर्दै आइरहेको छ र यस संस्था शाखा कार्यालयका लागि देहाय बमोजिमका जनशक्ति आवश्यकता पर्ने भएकोले योग्यता पुगेका इच्छुक तथा अनुभवी नेपाली नागरिकहरूबाट 2081 साल साउन 15 गतेसम्म चाहिँ तपाईहरुले कार्यालय समयभित्र निम्न ठेगानामा आइपुग्ने गरी तोकिएको नमुना बमोजिम रीतपूर्वक दरखास्त आह्वान गरिन्छ भनेको छ। तपाईहरुले चाहिँ साउन 15 गतेभित्र फर्म भरिसक्नुपर्ने रहेछ। फर्म कसरी भर्ने म तल भन्छु र के कस्तो पदहरू माग गरिएको छ अब भने सरसर्ती हेरौँ। सो साथीहरू, क्रम सङ्ख्या 1 मा देख्न सक्नुहुन्छ विज्ञापन नम्बर 18182 खुल्लातर्फ पद भनेको चाहिँ शाखा प्रबन्धक वरिष्ठ सहायकदेखि कनिष्ठ अधिकृतसम्म, श्रेणी भनेको चाहिँ सहायक अधिकृत हो र सङ्ख्या चाहिँ केही भनेको छ, यति नै भनेर खुलाएको छैन, तपाईहरुले आवेदन दिनुहोला। त्यसैगरी शैक्षिक अथवा वाञ्छनीय योग्यता भनेको छ र शैक्षिक योग्यताहरू चाहिँ अधिकृत श्रेणीको लागि चाहिँ स्नातक तह वा सोसर परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा अनुगमन तथा शाखा प्रबन्धकको कार्य अनुभवसहित कम्तीमा 4 वर्ष अनुभव भएकोले दरखास्त दिन सक्नेछन् भनेको छ। त्यसैगरी 2 नम्बरमा भनेको छ विज्ञापन नम्बर 2 मा कनिष्ठ सहायक भनेको छ। यो चाहिँ तपाईँ हामी सबैजनाले भर्न मिल्ने हो साथीहरू। यो श्रेणी चाहिँ सहायक हो र सङ्ख्या केही भनेको छ। सङ्ख्या केही भन्नुको मतलब चाहिँ साथीहरू तपाईँहरू सबैजनाको आवेदन लिन्छ, जतिजना पास हुनुहुन्छ तपाईँहरू सबैजनालाई नै राख्छ र पछि चाहिँ तपाईहरुलाई पेन्डिङमा राख्दै अरूले छोडेपछि तपाईहरुलाई बोलाउँदै र त्यही ठाउँमा सिफ्ट गर्दै गर्छ। त्यही भएर तपाईहरु सबैजनाले नअत्तालिकन आवेदन दिनुहोला। र कनिष्ठ सहायकको लागि शैक्षिक योग्यता भनेको न्यूनतम प्रवीणता प्रमाणपत्र तह वा सोसरको परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको र मोटरसाइकल एवं चालक अनुमति पत्र भएको तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेद्वारलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। यसको लागि चाहिँ कक्षा 12 पास गरेर तपाईहरुले 2 वर्ष कतै ब्याङ्किङ अथवा लघुवित्तमै कार्यक्षेत्र काम गरेको अनुभव भयो र मोटरसाइकलको अनुमति पत्र भनेको लाइसेन्स र कम्प्युटर सम्बन्धी तपाईहरुलाई चाहिँ नलेज छ भने तपाईहरुले चाहिँ यो कनिष्ठ सहायक पदमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। त्यसैगरी 3 नम्बरमा रहेको छ, यो पनि तपाईँ हामी सबैजनाले भर्न मिल्ने साथीहरू। खुल्ला अन्तर्गत कनिष्ठ सहायक यो चाहिँ प्रशिक्षार्थी तपाईहरुले सिकेर काम गर्ने हो र यो चाहिँ श्रेणी सहायक हो र यो पनि केही सङ्ख्यामा माग गरिएको छ र यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ न्यूनतम प्रवीणता प्रमाणपत्र तह वा सोसरको परीक्षा उत्तीर्ण गरेको व्यक्तिले दरखास्त दिन सक्नेछन् भनेको छ। तपाईहरुले चाहिँ +2 गरेको हुनुपर्यो जुनसुकै फ्याकल्टीबाट र लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा चाहिँ कम्तीमा तपाईहरुले 6 महिना कार्य गरेको, यसमा चाहिँ तपाईहरुलाई लगभग अनुभव पनि पर्दैन साथीहरू। तपाईहरुले चाहिँ मजाले कम्प्युटर चलाउन सक्नुहुन्छ र बाइक अथवा स्कुटरको लाइसेन्स छ भने तपाईहरुलाई चाहिँ विशेष प्राथमिकता दिएर तपाईहरु चाहिँ सर्ट लिस्टमा पर्न सक्नुहुनेछ। अब भन्ने साथीहरू हामी विज्ञापन सम्बन्धी अन्य जानकारी हेरौँ। तलब भत्ता भनेको संस्थाको नियमअनुसार एकदम राम्रो हुनेछ र उमेर भनेको अधिकृत श्रेणीको लागि चाहिँ तपाईहरु 21 वर्ष पुरा भएर 40 वर्ष ननाघेको हुनुपर्नेछ र सहायक श्रेणीको हकमा भने 18 वर्ष पुरा भएर 35 वर्ष ननाघेको हुनुपर्नेछ, तर महिलाको हकमा भने थप 5 वर्ष हुनेछ। त्यसैगरी नोट भनेको छ माथिको क्रम सङ्ख्या 1 र 2 भनेको अधिकृत श्रेणी र कनिष्ठ सहायक श्रेणीको हकमा भने 6 महिना परीक्षणकालपछि नियुक्ति दिनेछ। साथै क्रम सङ्ख्या 3 भनेको कनिष्ठ सहायक प्रशिक्षार्थीको पदमा भने 1 वर्ष प्रशिक्षणकाल ट्रेनिङ भनेको तपाईहरुले ट्रेनिङ लिँदै काम गर्नुपर्ने हुन्छ र तत्पश्चात कार्य सम्पादन स्तर सन्तोषजनक भएमा त्यसपछि पनि तपाईहरुले राम्रो काम गर्दै जानु भएमा चाहिँ स्थायी नियुक्ति दिइनेछ र साथै कार्य अवधि गणना गर्दा परीक्षणकाल र प्रशिक्षणकाललाई समेत तपाईहरुले स्थायी अवधि गणना गरिनेछ। पछि तपाईहरुले चाहिँ काम गरेको स्थायी हुनुभयो भने चाहिँ तपाईहरुले ट्रेनिङ गरेको अवधिलाई पनि स्थायी अवधि मानिनेछ र त्यति ट्रेनिङ गरिन्जेल तपाईहरुले चाहिँ तलब भत्ता मजाले पाउनुहुन्छ। र थप जानकारी भनेको चाहिँ 1 नम्बरमा परीक्षाको किसिम भनेको चाहिँ आवश्यकता अनुसार लिखित परीक्षा हुन्छ। अब तपाईहरुको धेरै आवेदन पर्यो भने चाहिँ तपाईँहरूको लिखित परीक्षा हुन्छ, होइन भने अन्तर्वार्ता र कम्प्युटर प्रयोगात्मकहरू मात्रै हुन्छ। त्यसै गरी 2 नम्बरमा भनेको छ आवेदन पठाउने ठेगाना भनेको छ तपाईँहरूले apply.microfinance meromicrofinance.com मा गएर चाहिँ अनलाइन दरखास्त फारमको विवरणहरू भर्नुपर्ने हुन्छ। सो तपाईँहरूले फर्म चाहिँ अनलाइनबाटै भर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईँहरूलाई अनलाइन फर्म भर्न आउँदैन भने यहाँ देखाइरहेको हाम्रो फेसबुक पेज डी सेवामा गएर म्यासेज गर्नुहोला। त्यहाँनिर चाहिँ हाम्रो टिमले तपाईँहरूलाई सर्टेन पैसा लिएर अनलाइन फर्म भर्ने व्यवस्था गरिदिएको छ। र रित नपुगी म्याद नागी आएको दरखास्त उप कुनै कारबाही हुने छैन र रितपूर्वक तपाईँहरूले चाहिँ दरखास्त दिनुहोला, जे भनेको छ डकुमेन्ट त्यही हाल्नुहोला। र रितपूर्वक प्राप्त आवेदनमध्ये छनौट एउटा सर्टलिस्ट निकाल्छ तपाईँहरूलाई र त्यो सर्टलिस्टमा परेको उम्मेदवारहरूलाई मात्र अन्तर्वार्ताको लागि बोलाइन्छ र जानकारी दिइन्छ। तपाईँहरूलाई फोन आउँछ सर्टलिस्टमा पर्नुभयो भने। र अन्तिममा नोट भनेको छ कर्मचारीको छनौट सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ यस लघुवित्त वित्तीय संस्थामा निहित रहनेछ भनेको छ। र तपाईँहरूले केही कुरा बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा यस मेरोमाइक्रोफाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडको वेबसाइट अथवा फोन नम्बरमा पनि तपाईँहरूले कल गरेर बुझ्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।